हजुरहरूलाई सबलाई नमस्ते। यो म मिर्चियाको ब्लग बनाउँदैछु। आज एम्बुलेन्समा बसिरहेको छु। हामीहरूको अहिले भर्खरै कल आएको थियो तपाईँको मिर्चिया नगरपालिका 4बाट। र यो एम्बुलेन्स यस्तो एम्बुलेन्स हो, तपाईँको 24 घन्टा मिर्चिया नगरपालिकाभित्र सेवा दिँदो रहेछ र तपाईँहरू पनि सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले हामी पेसेन्ट रिसिभ गर्न गइरहेका छौँ मिर्चिया नगरपालिका 4बाट। मिर्चिया तपाईँको सिरहा जिल्लाको मिर्चिया नगरपालिकाभित्रै मात्रै हुन्छ। हामी सब ठाउँ मिर्चिया जस्तै चहरबहादुर बजार यो साइडको सबैलाई म ठिक छ तल कन्ट्याक्ट नम्बर हजुरहरूलाई पनि छोडेर राखिदिन्छु। र मसँगै ड्राइभर हुनुहुन्छ, हामी दुईजना गइराखेका छौँ पेसेन्ट रिसिभ गर्न। ठिक छ, मिर्चिया नगरपालिका 4मा तपाईँलाई नढिलो गरिकन त्यहीँ पुग्न सक्छ यो एम्बुलेन्स। हजुरहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ 24 घन्टा। त्यही भएर अब हामी गाउँभित्र छिर्नु आँटेको छौँ र पेसेन्ट रिसिभ गर्छु। र पेसेन्ट गाह्रो, पेसेन्ट उठाउनु के कस्तो गाह्रो हुन्छ र के हुन्छ म हजुर ड्राइभरसँग पनि सल्लाह गराइदिन्छु यो कुराहरू। अनि ड्राइभरसँग कुरा सल्लाह गराइदिएपछि के कस्तो हुँदो रहेछ अनि पछि त्यो कुरा बुझौँला। अनि पेसेन्टको मान्छे भिजिटरसँग सोध्नुपर्छ यो पेसेन्ट कहाँ लाने हो अनि के गर्ने, त्यही भएर त्यसको अनुसारले हामी गइरहेको छौँ र हामी गइरहेको छौँ अब पेसेन्ट रिसिभ गर्न। र हाम्रो ड्राइभर दाजुले ढोका खोलिसक्नु भएको छ र पेसेन्ट अब लाइट बालेर पेसेन्ट बसाउनेवाला छ। अनि तब सोध्नेवाला छ पेसेन्टलाई कहाँ लानुहुन्छ अहिले बाटोमा। पेसेन्ट पनि बसिसक्नु भएको छ हजुर। र हामी मिर्चिया प्राथमिक स्वास्थ्य केन्द्र भन्ने थियो पेसेन्टले, त्यो अनुसारले मिर्चिया प्राथमिक स्वास्थ्य केन्द्र भन्नाले अहिलेको मिर्चियाको हालको हस्पिटल मिर्चिया हस्पिटल 24 घन्टा खुल्ला हुन्छ र मिर्चिया हस्पिटल हामी पुग्नेवाला छौँ। यो मिर्चिया हस्पिटल अहिले हालको र यहाँ 24 घन्टा सेवा हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ कति पेसेन्ट यहाँभित्र छ अहिले। र हामी पुगिसकेको छौँ। अब पेसेन्ट झार्ने टाइम भइसकेको छ, पेसेन्ट झार्ने हो। भित्र लगिहाल्छ अब। यो पेसेन्ट कहाँबाट आएको?
यो मिर्चिया नगरपालिका 4 को थानाबाट आएको हो।
के पेसेन्ट ल्याउन केही गाह्रो भएको?
किन गाह्रो हुन्छ र? केही गाह्रो छैन त्यस्तो अप्ठ्यारो केही छैन।
ल, कति घन्टा ड्युटी दिनुहुन्छ यसमा एम्बुलेन्स?
24 घन्टा ड्युटी हो हाम्रो।
कन्ट्याक्ट नम्बर छोडिदिइराख्नु न,
भइहाल्छ नि त।
भन्नु।
कन्ट्याक्ट नम्बर भइसक्यो तपाईँको एनसेल नम्बर 9813774686।
ल ठिक छ।